अभिनेत्री निता ढुङ्गाना निर्मित फिल्म ह्रस्व दीर्घले प्रदर्शनको सुरुवाती व्यवसाय राम्रो गर्न सफल भएको छ। शुक्रबारबाट देशैभर एकल प्रदर्शनमा आएको फिल्मले शुक्रबार र शनिबार आक्रामक व्यवसाय गर्दै राम्रो कमाउन सफल भएको निर्माता तथा अभिनेत्री निता ढुङ्गानाले बताएकी छिन्। उनले फिल्मको दर्शक प्रतिक्रिया समेत राम्रो भएको बताएकी छिन्। उनले भनिन्, फिल्मको व्यापार राम्रो भए पनि सो थपिएनन्, यो नै हाम्रो गुनासो हो। फिल्मले शुक्रबार र शनिबार देशभरका हलमा हाउसफुलको व्यवसाय गरेको वितरक मनोज राठीले बताएका छन्। फिल्मको 2 दिनको कलेक्सन कति भनेर हिसाब गर्न बाँकी नै रहेको उनको भनाइरहेको छ। शनिबार फिल्मको प्रतिक्रिया बुझ्न निर्माण टिम उपत्यकाका क्यूएफएक्स, विभिन्न हल, Big Movies, One Cinemas, F Cube पुगेको थियो। हलमा निर्माण युनिटलाई देख्दा दर्शक निकै उत्साहित भएका थिए। यस्तै चलचित्रका अभिनेता तथा कथाकार हरिहर अधिकारीले दर्शकको साथ, दर्शकको माया आजको आइतबारको दिन पनि चलचित्र हाउसफुल चलिरहेको बताएका छन्। उनले समीक्षक नै दर्शक रहेको भन्दै दर्शकले जे भन्छन् आफ्नो चलचित्र दर्शकको समीक्षामा छोडिदिएको पनि बताएका छन्। अधिकारीले सिनेमा काठमाडौँ उपत्यकामा मात्रै नभई नारायणगढ, पोखरा, बुटवल, नेपालगञ्ज, विराटनगर, इटहरी, धरान, दमक, बेतामोड र धनगढी लगायतका सहरमा सिनेमाले आक्रामक व्यापार गरेको पनि बताएका छन्। चन्द्र पन्तले निर्देशन गरेको फिल्म प्रेम कथामा आधारित छ। फिल्ममा प्रेम जीवनमा आइपर्ने उतार चढावलाई प्रस्तुत गरिएको छ। यस्तै भारतीय अभिनेता प्रदीप रावत र साउथ अभिनेत्री समेत रहेकी उनकी पत्नी कल्याणी नेपाली फिल्म ह्रस्व दीर्घको प्रवर्धनको लागि आज दिउँसो नेपालमा आउने भएका छन्। अभिनेत्री समेत रहेकी निर्मात्री नीता रावत दम्पति काठमाडौँ आउने जानकारी दिएकी हुन्। रावत दम्पति एकैसाथ काठमाडौँमा रहेर फिल्म प्रवर्धनको कार्यमा व्यस्त हुनेछन्। काठमाडौँ बसाइमा पत्रकार सम्मेलन, मिडिया इन्टरभ्यूदेखि हल भिजिटसम्मका कार्यक्रममा प्रदीप र कल्याणी सहभागी हुने जनाइएको छ। शुक्रबारदेखि प्रदर्शन सुरु भएको यो फिल्ममा रावतले निताको बुबाको चरित्रमा अभिनय गरेका छन्, जहाँ उनलाई एक धर्मगुरुको रोलमा देख्न पाइन्छ। कल्याणी पनि साउथ अभिनेत्री हुन्। उनले चर्चित कन्नाडा फिल्महरूमा अभिनय गरेकी छन्। सन् 2011 को सुसाइड, सन् 2012 को ड्रामा, सन् 2013 को जयमाना मागा लगायतका उनका हिट फिल्महरू हुन्। उनी विशेष गरी चरित्र अभिनेत्रीको रूपमा ती फिल्ममा देखिने गरेकी छिन्। फिल्मको प्रचार प्रसारका लागि अन्य कलाकारलाई पनि पालै पालो काठमाडौँमा ल्याउने निताको भनाइरहेको छ। निता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको फिल्मको कार्यकारी निर्माता धनञ्जय गलानी हुन्। हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्दम, अली कबीर, दुहान सिंह, प्रदीप रावत, सुनील वर्मा र प्रशान्त ताम्रकार, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ र किरण केसी लगायतका कलाकारको फिल्ममा अभिनय रहेको छ। फिल्मको निर्देशन चन्द्र पन्तले गरेका हुन्। अभिनेता हरिहर अधिकारीको कथा र प्रतीक पौडेल निर्देशक पन्त र हरिहरको पटकथा तथा संवाद रहेको फिल्मलाई बलिउडका चर्चित सिनेमाटोग्राफर कबीर लालले खिचेका हुन्। फिल्म नेपाली, तेलुगु र हिन्दी गरी तिनै भाषामा निर्माण भएको छ। फिल्म मनोज राठी र उज्जवल पौडेलको ब्याकट्रेस इन्टरटेनमेन्टले वितरण गर्दैछ। कार्तिक 30मै प्रदर्शन हुने भनिएको फिल्म केटी हराएको सूचनाको स्थगित हुनु र दक्षिण भारतीय फिल्म कंगुवा नेपालमा प्रदर्शन नहुने भएपछि ह्रस्व दीर्घलाई सो संख्यामा राहत मिलेको छ।